आजको हाम्रो यात्रा अन्य समयको भन्दा केही फरक हुनेछ। आज हामी नेपालकै व्यस्त सडक काठमाडौँको अरनिको हाइवेमा कोटेश्वरबाट सूर्यविनायकसम्मको एक्सक्लुसिभ यात्रा गर्नेछौँ। यात्राको क्रममा देखिएका स्थानहरूको जानकारी दिँदै तपाईहरूसँगै आजको यात्रा तय गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। आजको हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँको कोटेश्वरबाट। काठमाडौँको कोटेश्वर निकै नै व्यस्त सहर मध्येको एक सहर हो। अक्सर यो बाटो हिँड्दाखेरि जाममा परिन्छ। तपाईहरूले पनि यो रुट प्रयोग गर्दा यो कुराको अनुभव गर्नुभएको छ होला। यहाँबाट दायाँपट्टिको बाटोबाट ग्वार्को हुँदै सातो बाटो कलङ्की रिङ रोड जोडिन्छ भने आज हामी सिधा जडीबुटी हुँदै सूर्यविनायक जानेछौँ। बाटो सफा छ, मेन हाइवे भएको कारणले यतिको भिडभाड हुनु स्वाभाविक नै हो। तर अन्य समयमा योभन्दा बढी सवारी साधनहरूको घुइँचो हुने गर्दछ। यो जडीबुटी भन्ने ठाउँ हो। यहाँबाट बायाँतर्फको बाटोबाट काँडाघारी पेप्सीकोला हुँदै सानोठिमी भक्तपुरको रुट पनि जान सकिन्छ। त्यति साह्रो सवारी साधनको घुइँचो छैन आज। जाम खुल्यो, अब हामी अगाडि बढ्नेछौँ। हामी आज कतै पनि नओर्ली एक्सक्लुसिभ यात्रा गर्नेछौँ, तर बाटोमा देखिने मेन चोकहरूको भने कुरा अवश्य गर्नेछौँ। यो ठाउँ लोकन्थली हो। तपाईहरूलाई आजको यात्रा कस्तो लागिरहेको छ, यदि मन पर्यो भने लाइक पनि गरिदिनुहोस् है। माथि आकाशे पुल देख्न सकिन्छ। हामी कौशलटार आइपुग्यौँ। तपाईहरूलाई आजको यात्रा कस्तो लाग्दैछ कृपया कमेन्ट गरिदिनुहोस् है।
गट्ठाघर हो। यहाँ फेरि एकछिन जाममा बस्नुपर्ने भयो। गट्ठाघर साइडबाट आउने गाडीहरू क्रस हुँदैछन्। जाम खुल्यो, अब हामी अगाडि बढ्छौँ। हामीले अहिले यात्रा गर्दै गरेको बाटो अरनिको हाइवे हो। काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने छोटो मार्ग सिन्धुलीको बाटो अर्थात् बीपी हाइवे। धुलीखेलबाट सिन्धुली हुँदै बर्दिवास जानलाई होस् या बनेपा धुलीखेल हुँदै तातोपानी नाका अर्थात् चीनसम्म जानको लागि पनि मुख्यतः यही हाइवे प्रयोग गरिन्छ। यो चार्दो बाटो हो। तपाईहरूलाई आजको यात्रा कस्तो लागिरहेको छ? यदि मन पर्यो भने लाइक पनि गरिदिनुहोस् है। हामी ठिमी आइपुग्यौँ। यहाँ पनि फेरि जाममा बस्नुपर्ने भयो। बायाँपट्टि देखिएको मन्दिर वनकाली मन्दिर हो। मन्दिरकै मासतिर वनदेवी पार्क पनि छ। कुनै दिन मौका मिल्यो भने पार्क घुम्न पनि जाउँला। जाम खुल्यो, अब हामी अगाडि बढ्छौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईलाई मनपर्ने साथीलाई सेयर पनि गर्न नबिर्सिनुहोस् है। यो ठाउँ राधे राधे हो। यहाँ निकै लामो समयबाट अलपत्र रूपमा रहेको 17 तलाको भवन देख्न सकिन्छ। यहाँबाट क्रस हुँदाखेरि यति ठुलो भवन किन अलपत्र छोडेको होला भन्ने जो कोहीलाई पनि खुल्दुरी हुन सक्छ। भवनको मापदण्ड नपुगेको भन्दै मध्यपुर ठिमी नगरपालिकाले रोक्का गरेको भन्ने स्थानीयहरूको भनाइ छ। यो देखिएको सल्लाहघारी तिनकुने हो। यहाँबाट नगरकोट पनि जान सकिन्छ।
गन्तव्यको निकै नै नजिक आइपुगेको छौँ। हामी सूर्य विनायक आइपुग्यौँ। तपाईहरुलाई आजको यात्रा कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि मन पर्यो भने लाइक गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।